हेलो नमस्ते, welcome back to my YouTube channel. So सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। So new day new blog है। मैले धेरै दिन ब्लग अपलोड गरेको थिइनँ किनकि म अलिकति हेल्थ राम्रो थिएन है, बिमारी अवस्था भन्नु पर्दाखेरि। अनि अहिले चाहिँ म घरमै छु। विशेष चाहिँ बाबाले अझै मकै खाइरहेको रहेछ। यहाँ चाहिँ आज मैले एउटा सानो बिरालो ल्याएको थिएँ नि त कि, आज फर्स्ट हाम्रो फ्यामिली मेम्बरमा आएको है। यो चाहिँ मैले रङदुमा गएर लिएर आएको यो बिरालो चाहिँ। चुलामा दाल पाक्दैछ। सो आइज। यहाँ हाम्रो भाइ पढ्दैछ। के पढेको, के लेखेको? अब यहाँ क ख लेख, यहाँ पनि क ख लेख। कहाँको हेर्दै हो? यत्रो पढिसकेर पनि हेर्दै अझै, यत्रो जान्ने भएर पनि सरम हुँदैन?
1, 3, 2,
4। लेख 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 लेख। अनि गाइस मेरो फोन चाहिँ फुटेरै यस्तो भयो है, एकदम स्क्र्याच भयो, चर्क्यो। अनि यसको क्यामेरा चाहिँ खतम भएको छ क्या, क्यामेरा राम्रो छैन, तर क्यामेरा चेन्ज गर्दैछु है म। भोलि पर्सितिर हुन्छ होला, म बिजनबारीमा गएर यसको क्यामेरा चाहिँ चेन्ज गर्दैछु। अनि अहिले चाहिँ आमाकोबाट ब्लग सुट गर्छु है, प्रायः जस्तो आमाकै फोनबाट। क्यामेरा ठिकैको छ होइन। आज विशेष चाहिँ मैले एउटा चिज ल्याएको थिएँ क्या, यो मेरो मेसिनको एउटा नट चुडेको थियो, त्यो ल्याएर आएको छु है। यो चेक गर्नु छ हुन्छ कि हुँदैन। यसकै हो क्या गाइस यो नट चाहिँ। यसको यो मुनिको यो चाहिँ राम्रै छ होइन, तर सेम टु सेम त छैन कि हौ, अलिकति डिफ्रेन्स चाहिँ डिफ्रेन्स लाग्यो। यो चाहिँ चुडेको थियो क्या, तर लाग्छ होला, हुनुपर्ने जस्तो लाग्यो होइन। यो यहाँ लाउने हो, यो यहाँ माथिबाट है। पर्फेक्ट है, मिल्यो मिल्नु चाहिँ, तर अब यो कतिको खप्छ है, पहिलाको जस्तो चुडिहाल्छ कि पानी। ए ट्याक्कै मिल्यो। यो चाहिँ तर ओरिजिनल मेसिनमै पाएको थियो नि त पहिला, यो चाहिँ किनेको, र पनि यो पनि राख्नुपर्छ है, काम लाग्छ। अनि भन्नुपर्दा गाइस यहाँनिर मैले वायरिङ पनि कम्प्लिट गरिसकेँ होइन। ए यहाँनिर यो एमसिपी फिट गरेँ, अनि यो तार होइन, अनि यहाँ माथि एउटा बल्ब झुन्डाइदिएको छु यहाँ, किनकि यो सिलिङ भएको छैन। अनि यो मैले यसरी भित्रबाट वायरिङ गरेको छु, यो माथि सिलिङ भित्रबाट छ। यस्तो बिट के हो, सेतो बिट नलाउने त्यो चाहिँ बत्ती अफ गरिदिन्छु। यसरी अलग्गै माथिबाट तार आएर यहाँ भित्र लगाएको छ। यसको पनि यहाँ उसमा बक्समा यस्तो आएर उतापट्टिको पार्टिसनले त्यो पनि कभर हुन्छ, यो माथिको देख्ने कुरा आएन होइन। अनि एउटा किचन चाहिँ यहाँ रेडी भइसकेको छ। अब यसमा च्यादर स्यादरले बारबेर पार्नु छ होइन। तपाईँलाई अस्तिको भिडियोमा हेर्नु भएको थियो, हामीले बनाउँदै गरेको किचन यही हो होइन। यी यतिको कम्प्लिट भइसकेको छ है। अरू केही छैन गाइस, अब के हो अरू सबै त्यस्तै हो। दुई चार दिन आफू पनि बिमार भइयो, अहिलेसम्म खोकी राम्रो जाति भएको छैन, मार्गी लागिरहेछ हो। अब यो किचनमा सिफ्टिङ हुनु धेरै दिन छैन आमाहरू होइन। अब भोलि पर्सिमा यो सायद यो च्यादरहरू हालिन्छ होला, बारबेर गरिन्छ होला। अनि टक्क यहाँ एउटा दैलो झुन्डाइन्छ, अनि यहाँनिर चुल्हा बनिन्छ मेन चाहिँ है। त्यो सबैलाई भिडियो म तपाईँलाई देखाउँछु। अनि गाइस यो अगाडि चाहिँ मैले टक्क यसरी इँटा लगाइदिएको है, किन भन्दा चाहिँ यो इँटा यहाँनिर त्यतिकै नानी केटाकेटीले फुटाउँदै थियो हो। टक्क यो इँटा लगाइदिएको, यसो मजाको पनि देख्छ है। यो बाँसलाई पनि कभर हुने रहेछ भनेर सोचेर चाहिँ इँटा लगाइदिएको, इँटाकै सिँढी पनि बनाइदिएको है। मजाको छ, मजाको देखेछ नि त। दिन मजाको भएको छ है, घाम पनि छैन, त्यति गर्मी पनि छैन, पानी पर्दैछ विशेष त। अब मै दुध खाँदै रहेछ यसले। खा खा खा, ल दुध खा दुध। आज बिरालो फर्स्ट लिएको, नौलो बिरालो आज है।
खा खा खा, दुध खा न, दुध खा, लु त खा। Good good. वाक्कै भएर हिँडेको होला नि, सबै थालै तान्छ तान्छ। रङ्दुबाट मकै ल्याएर आएको थिएँ, रङ्दुतिर चाहिँ मकै पाकिसक्यो, हाम्रोमा चाहिँ भएको छैन क्या, तर मिठो रहेछ है। मैले एउटा खाएँ, पापाले खायो होला दुई तिनवटा, नानीहरूले खायो, अब अरू केटाकेटी आउँदैछ तिनीहरूले खान्छ है। अन्त यो राखिदिएको छु तिन चारवटा। गुड बोय, जम्मै होमवर्क गर्नु ल, ओके। ल त गाइस, आजको एकदम छोटो भिडियो थियो होइन, किनकि मैले धेरै दिन भयो अपलोड नगरेको भिडियो, त्यही कारण आज एउटा छोटो भिडियो बनाएको छु। तपाईँले हेर्नु होला, कमेन्ट गर्नु होला होइन, सपोर्ट गर्नु होला, धेरै सपोर्ट गर्नुभएको छ, अझै पनि सपोर्ट गरिदिनु होला। अब हेल्थ राम्रो भएको छ होइन, अब भोलिदेखि म कन्टिन्यू तपाईँको माझमा ब्लग अपलोड गर्नेछु है, कन्फर्म है। ल सबैजनालाई बाई बाई, फेरि भेट्नेछौँ नेक्स्ट ब्लगमा। ल यता यता यसो, ल यसो यसो गर, यसो गर, यसो गर, ड्याममै।